आस्थाकै कारणले होला मान्छेहरूले मन्दिर बनाए, मस्जिद बनाए, चैत्य, गुम्बा र चर्चहरू बनाए। तिनै चैत्य, मन्दिर, चर्च, गुम्बा र विभिन्न भौतिक ठाउँहरूमा मान्छेहरू आफ्ना दुःख कष्टहरू हल गर्न जान थाले। त्यो श्रृङ्खला आजसम्म पनि यत्र तत्र सर्वत्र संसारभरि चलिरहेको छ। तर आस्थाभन्दा अलि पर केही सिक्नको निम्ति, केही जान्नको निम्ति, केही बुझ्नको निम्ति, केही अनुसन्धान गर्नको निम्ति मान्छेहरूले स्कुल, क्याम्पस र विश्वविद्यालयहरू बनाए, पढ्ने ठाउँहरू बनाए। आस्थाको आधारमा जानेहरूले त्यहाँबाट शोषण र उत्पीडन बाहेक कहिले पनि केही पाएनन्। तर खोजी अनुसन्धान गर्नको निम्ति बनेका स्कुल, क्याम्पस र विद्यालयहरूले मान्छेमा रहेको पुरानो चेतनाको ठाउँमा कम्तीमा पनि यथास्थितिवादी होइन भने अग्रगमनकारी चेतना चाहिँ निर्माण गरिदियो। चाहे त्यो विज्ञानको क्षेत्रमा होस्, चाहे त्यो समाजको क्षेत्रमा होस्, चाहे त्यो यी दुईटैलाई बुझ्नको निम्ति विभिन्न प्राकृतिक र मानव निर्मित ज्ञान विज्ञानहरू हुन्। यी सबैले हामीलाई अगाडि बढ्न सिकाए। त्यसैले मुख्य प्रश्न बनेका संरचनाहरूमध्ये तपाईँले कुन संरचनालाई समात्नुहुन्छ र त्यसको जगमा तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ भन्ने हो। तपाईँ आस्थाको आधारमा बनेका संरचनाहरूमा जानुहुन्छ त त्यहाँबाट तपाईँले शोषण र उत्पीडन भेट्नुहुन्छ भने जहाँ तपाईँ ज्ञान विज्ञानको खोजी गर्ने प्रयत्न गर्नुहुन्छ या स्कुल, क्याम्पस र विश्वविद्यालयहरू पुग्नुहुन्छ, लाइब्रेरीहरू पुग्नुहुन्छ, त्यहाँबाट पक्कै पनि केही न केही समस्याको निकास भेट्नुहुन्छ। त्यसैले हामी कता जाने हाम्रो उद्देश्य यहाँ भर पर्छ। धन्यवाद।